त्यो चिजलाई चाहिँ के भन्ने गरिन्छ?
यसलाई चाहिँ हाम्रो यो बेसलाई चाहिँ फिक्स गर्ने एउटा यो स्ट्यान्ड हो। यसलाई मैले यसरी लक गर्छु। अनि त्यस पछाडि यहाँनिर हाम्रो यो छ बेस हो यो। अनि यो बेसलाई यसरी फिट गर्ने एउटा टुल हो भनौँ न। अब मैले यसलाई यसरी अन गरिदिएँ। ब्याट्री छैन क्या, यसरी ब्याट्री हाल्नुपर्छ यसमा। ओहो,
अहिले जुन हजुरले यो हातमा लिइरहनु भएको चिजलाई चाहिँ के भन्ने गरिन्छ?
यो चाहिँ यही बेसलाई हामीले कन्ट्रोल गर्ने कन्ट्रोलर हो यो, होइन। अब यसबाट चाहिँ हामीले यो यसको हाइट कति छ त्यो हाइट मेन्सन गरेर यहाँ लक गर्छौँ। डाटा लगिङ सुरु हुन्छ। अनि सुरु भइसके पछाडि चाहिँ यसले चाहिँ सेटेलाइटबाट मिनिमम 25 सेटेलाइट्स प्लस चाहिन्छ। त्यो सेटेलाइट ट्र्याकिङ गरेर चाहिँ यसले कोअर्डिनेट्सहरू चाहिँ अनि पठाउन थाल्छ। सो that हामीले ड्रोनबाट डाटा लिँदाखेरि चाहिँ सफिसियन्ट कोअर्डिनेट्सहरू चाहिँ ग्यादर गर्न सकियोस् भनेर म यहाँ गर्छु। यो बेसलाई सेटअप गर्दाखेरि चाहिँ रुखहरूले नछेकिने ठाउँमा, अलिकति आकाश खुल्ला ओपन भएको ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले मौसम खुलेको बेलामा ल्याएर यहाँ सेटअप गरेका छौँ यो पोइन्टमा। यो ठाउँको नाम के रहेछ दाइ?
भाइ, यो ठाउँलाई के भन्छ? गोगन पानी। गोगन
गोभन पारी।
गोगन पानी होला, गोगन पानी।
यहाँ चाहिँ हाम्रो यो हाइट मेजर गर्ने एन्टिना छ। यसलाई मैले यसरी तान्छु अनि यहाँ हाम्रो पोइन्टसम्म राखेर चाहिँ नाप्दाखेरि 1.164 आयो रिडिङ। त्यो चाहिँ हाम्रो एन्टिनाको हाइट भयो। निस्केन नि त यो। त्यो चाहिँ राम्ररी टिपोस्, डाटा टिपोस् भनेर चाहिँ लगाइदिन्छ, नलाए पनि हुन्छ, तर लाउँदाखेरि बेटर। पोइन्ट डाटा लिन सुरु भयो। अब 25वटा सेटेलाइट लिइरहेको छ अहिले। अनि यो राखेको एटलिस्ट 10 to 15 minutes भइसके पछाडि चाहिँ अनि हामीले ड्रोनबाट फ्लाइट लिन सुरु गर्छौँ अनि डाटा कलेक्सन गर्न सुरु गर्छौँ।
ठिक छ। अब हजुरले जुन यसरी यो सेट गरिरहनु भएको यो त्रिकुटीको बारेमा र यस त्रिकुटीमाथि यसरी सेट गर्नुभएका यो एउटा टेक्नोलोजीको बारेमा यसरी जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यस विषयमा काम गर्नको लागि कुन विषयमा अध्ययन गर्नुपर्छ?
हजुर, यो चाहिँ हाम्रो सर्वेइङसँग रिलेटेड चाहिँ एकदमै क्रुसियल एउटा इन्स्ट्रुमेन्ट हो भनौँ न, जुन चाहिँ जुनै पनि सर्वे भन्दा पनि कुनै पनि क्षेत्रमा चाहिँ इफ हामीले चाहिँ कोअर्डिनेट्सहरूसँग चाहिँ खेल्नुपर्ने छ भनेदेखि यो इन्स्ट्रुमेन्ट एकदमै नेसेसरी हुन जान्छ। र यसको चाहिँ बेसिकली यसलाई फोकस गरेर चाहिँ हाम्रो जिएनएसएस, जिपिएस, डिजिपिएस जति पनि जियोडेटिकसँग रिलेटेड पढाइहरू हुन्छ, त्यो चाहिँ जियोमेटिक्स इन्जिनियरिङ भन्ने हाम्रो 4 इयर्सको कोर्स हुन्छ ब्याचलर लेभलदेखि नै। त्यो गर्नुभयो भने चाहिँ सबै योसँग रिलेटेड हामीले चाहिँ प्र्याक्टिकल एप्लिकेसनसहित चाहिँ अध्ययन गर्न सक्छौँ, पढ्न सक्छौँ, यसको बारेमा बुझ्न सक्छौँ होइन। कोअर्डिनेट्सले गर्दाखेरि कति फरक पार्छ, सानो 1 मिटरको ड्रिफ्ट भयो भने पनि कति इरर आउँछ भन्ने कुराहरू चाहिँ अलिक डिटेलमा चाहिँ यो सर्वेको कोर्स अन्तर्गत पर्ने भएको भएर जियोमेटिक्स इन्जिनियरिङ चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ। 4 इयर्सको कोर्स, त्यसभित्र पर्छ यो कुराहरू।
हजुरले यो अत्यन्तै राम्रो कुरा सुनाउनु भयो। अब म अलिकति विषय चेन्ज गरेँ। यो टन्टलापुर घाममा अनि यो घाम पानी नभनिकन, भिर पहरा नभनिकन यसरी दिनभरि देश र कार्यालयलाई अराएको कामहरूको लागि यसरी खटिनु भएको छ। कहिलेकाहीँ आफूलाई लाग्छ कि मैले यो विषय रोजेर पढ्नु गलत पो गरेँ कि जस्तो पनि लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब हैरान त हैरानै हुन्छ हेर्नुहोस् होइन, एकदम नढाँटिकन भन्नुपर्दाखेरि, किनभने घाम लागेन, घाम नलागिकन शीतलमा बसेर गरौँ भन्दाखेरि पोसिबलै छैन होइन। अब डाँडा काँडा कहिले चढ्नु पर्ने हुनसक्छ, कहिले खोज खोलै खोलाको तिरैतिर जानुपर्ने सक्ने हुन्छ, बट मेन्टली प्रिपेयर्ड चाहिँ भएरै पढिन्छ यो विषय पढ्दाखेरि। अब पढेर म गर्छु भनेर आइसकेपछि गर्दिनँ भन्न पनि पाइँदैन। विभिन्न ठाउँहरू डुल्न पाइन्छ, नयाँ नयाँ ठाउँहरू अवलोकन गर्न पाइन्छ, कस्तो रहेछ सिनारियो एकदमै नजिकबाट हेर्न पाइन्छ। सो त्यो भनेको आफैमा पनि एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। मान्छे विदेशहरूबाट कता कताबाट चाहिँ अब एकदमै अप्ठ्यारो टेरेनहरू चाहिँ उक्लिनको लागि भनेर नेपालसम्म आइपुग्नुहुन्छ भने हाम्रो त्यही विषयले हामीलाई त्यो एउटा अपर्च्युनिटी प्रोभाइड गरिरहेको छ भनौँ न। आफूलाई फिट पनि भइन्छ होइन, नयाँ नयाँ कुराहरू सिक्न पनि पाइन्छ, अपर्च्युनिटी हो यसलाई। अब जसरी लिँदा अब गाह्रो लिँदा गाह्रै हुन्छ, सजिलो लिँदा सजिलै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। So I am totally satisfied with my work.
Madam, यो हजुरहरूले जुन गर्दै ल्याउनुभएका कामहरू अनि हजुरहरूले जुन देशको लागि यति मेहनतका साथ देश विकासको लागि भनेर यसरी आफूले पढेका विषयवस्तुलाई यसरी गाउँठाउँमा ल्याएर अनि गाउँघर खोला नाला नभनिकन यसरी काम गरिरहनु भएको विभिन्न ठाउँबाट यसरी देखिरहनु भएको छ हाम्रो दर्शक श्रोताहरूले।
हजुर
यो कुराहरूलाई देखिसकेपछि पक्कै पनि हाम्रा तमाम विद्यार्थी भाइ बहिनीहरू अथवा हामी जस्ता मान्छेहरूले पनि अब आउने दिनहरूमा हाम्रो म्याडमहरूले पनि धेरै कुराहरू, धेरै राम्रा राम्रा कामहरू र धेरै चिजहरूमा अगाडि बढिसकेको छ भन्ने महसुस पनि पक्कै पनि यो कामले दिलाउनेछ र दिलायो नै होला।
हजुर।
अब जुन यस जियोमेट्रिक इन्जिनियर अथवा सिभिल होस् या यो चिजहरू पढिरहने विद्यार्थीहरू र अब पढ्ने विचार गर्नुभएका भाइ बहिनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब हामीले त यही सब्जेक्टै पढेर आयौँ यहाँ होइन। अब पहिला जस्तो अप्ठ्यारो छैन अहिले गर्नको लागि चाहिँ। पहिला त अब सुरुवाती चरणदेखि चाहिँ हेर्नु पर्दाखेरि यो सर्वेको काम भनेको धेरै दुःख गरेर कष्ट गरेर उहाँहरूले यतिसम्म सजिलो वातावरण हामीलाई बनाइदिइसक्नु भएको छ अलरेडी होइन। अब अहिले त हामीले के गर्नुपर्छ भन्दा इन्स्ट्रुमेन्ट बनाउनु पनि पर्दैन। इन्स्ट्रुमेन्ट हामीले इन्जिनियरिङ, अब मेन इन्जिनियरिङ भनेको त समथिङ केही क्रिएट गर्ने हो खासमा होइन, इन्जिनियरिङको मेन तात्विक अर्थ भनेको। अब त्यो हामीले अहिले गर्नु परेको छैन, अलरेडी अभाइलेबल इन्स्ट्रुमेन्ट्सहरू छ, अलरेडी चाहिँ एक लेभलको बेस फाउन्डेसन त रेडी भइसकेको छ। अब यो गर्नलाई खासै इम्प्लिमेन्टेसन गर्नलाई गाह्रो हुँदैन, बट नयाँ नयाँ रिसर्चहरू चाहिँ अब टेक्नोलोजीकै कुरामा पनि अब अहिले पहिला हामी टेप चेनदेखि लिएर अहिले ड्रोन सँगबाट लाइडार सर्वेसम्म आइपुगिसकेका छौँ भने नयाँ नयाँ टेक्नोलोजीहरू एक्सप्लोर गर्न चाहिँ एकदमै वाइड स्प्रेड यो इन्टरनेसनल लेभलमा पनि रिसर्च अनगोइङ नै छ। सो त्यो भएको भएर चाहिँ एकदमै रिसर्च एकदमै अलिकति फिल्डमा चाहिँ तपाईँ इन्भल्भ हुनुहोस् भन्न चाहन्छु, किनभने यो बाउन्ड्रीसँग रिलेटेड जति पनि हाम्रो म्यापिङको कुराहरू आउँछ होइन, त्यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो त हामीले कस्तो भन्दा देशको लागि चाहिँ एउटा इम्पोर्टेन्ट हामीले रोल पनि प्ले गरिरहेका हुन्छौँ कि हरेक कुरामा होइन। सो म्यापिङ भनेको एकदमै बेसिक कुरा हो। हामी कुनै नयाँ ठाउँमा जानु पऱ्यो भने एउटा रुट नेभिगेसन गरेर हामी हिँड्यौँ भने कति सजिलो हुन्छ हामीलाई। सो बेसिकदेखि लिएर अलिक एक्सट्रिम लेभलसम्म चाहिँ यदि if you want to explore then obviously this field is for you भन्न चाहन्छु।
हुन्छ म्याडम, हजुरले यो आफूले जुन अध्ययन गरेर ल्याएका कुरा र अनुभव गरेका कुराहरू, यी थ्योरी र प्र्याक्टिकलको विषयमा दुइटै कुराहरू चाहिँ हाम्रा दर्शकहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई यसरी जानकारी गराइदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा हजुरको परिचय।
नमस्कार, मेरो नाम चाहिँ कृतिकाजल जुडाल। म चाहिँ नेपाल विद्युत प्राधिकरण आयोजना विकास विभाग सर्वे महाशाखा अन्तर्गत सर्वे इन्जिनियरको रूपमा चाहिँ कार्यरत छु।
हुन्छ, हजुरलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ है त।
हजुरलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।